हेलो हेलो गाइस, welcome छ स्पाइस एरामा। आज हामी बनाउँदैछौँ विन्टर स्पेसल सुप। के होला त? Lemon coriander soup. यो एकदमै पपुलर छ रेस्टुरेन्ट होटल्सहरूमा हैन। आज म यसको रेसिपी सेयर गर्न जाँदैछु अनि तपाई पनि ट्राई गर्नुहुन्छ भन्ने मलाई पक्कै पनि आशा छ। यो जाडो मौसममा घरमा सरप्राइज दिनुहोस् एउटा मिठो सुप बनाएर। अब यो सुपको रेसिपी अब बिस्तारै अब सुरु हुँदैछ है। ल वेट गर्नुहोस् है, वेट। ल रेसिपी स्टार्ट भयो। अब चाहिँ पहिला चाहिँ भेजिटेबल ओइल एड गर्नुहोस् प्यानमा। अनि त्यसपछि अब हामी एड गर्न जाँदैछौँ chop garlic. Chop garlic add गरिसकेपछि अब हामी एड गर्न जाँदैछौँ chop ginger. Chop ginger add गरिसकेपछि यसलाई चाहिँ हामीले मजाले सते गर्छौँ टिल एरोमेटिक है। मजाले अब लाइट गोल्डन ब्राउन चाहिँ गर्नुहोस् है। मजाको फ्लेभर चाहिँ छोड्नु पर्यो, आहा चाहिँ घर चाहिँ बसाउनु पर्यो कि। अनि त्यसपछि कोरिएन्डर स्टिम एड गर्नुहोस्, अनि त्यसपछि चप चिल्ली एड गर्नुहोस्, अनि त्यसपछि यसलाई पनि मजाले सते गर्नुहोस्। मजाले सते गर्नुहोस् है। कोरिएन्डर स्टिम भन्नाले धनियाँको डन्डी। अनि त्यसपछि अब भेजिजहरू एड गर्छौँ, क्यारोट, अनि त्यसपछि काउलीफ्लावर, अनि त्यसपछि क्याप्सिकमलाई पनि एड गरिसकेपछि अब यसलाई चाहिँ हामीले 2 मिनट जति सते गर्छौँ। मजाले सते गर्नुहोस् है। अब यो सते गरेपछि चाहिँ तपाईँको घर चाहिँ मङमङती बसाउँछ है। कसले के किचनमा बनाउँदैछ भनेर चेक चाहिँ गर्न आउनुहुन्छ है। अब त्यसपछि एड गर्छौँ भेजिटेबल स्टक। भेजिटेबल स्टक बनाएर पनि एड गर्न सक्नुहुन्छ, नभए चाहिँ हट वाटर पनि एड गर्न सक्नुहुन्छ। यो चाहिँ सुपको मोनोपोली है। यो सुपमा यो कोल्ड वाटर एड गर्नु भयो भने चाहिँ सुप टेस्टी हुँदैन, जहिले पनि हट वाटर एड गर्नुहोस्। अब त्यसपछि म सल्ट एड गर्दैछु एज पर रिक्वायर्ड। त्यसपछि चाहिँ ब्ल्याक पेपर एड गर्दैछु, ब्ल्याक पेपर। अब यसलाई चाहिँ मजाले चाहिँ अब म स्टर गर्छु। मजाले चलाउनुहोस् अथवा स्टर गर्नुहोस्, एउटै हो कुरा। अनि त्यसपछि सुगर एड गर्नुहोस् फ्लेभरहरू ब्यालेन्स गर्नको लागि। अनि यसलाई पनि मजाले चलाउनुहोस्, मजाले चलाउनुहोस् कि मजाले मजाले चलाउनुहोस्। अब यसको फिल लिनुहोस्, फिल। अब यो मजाले चाहिँ तपाईँको घरमा पनि यस्तो बसाउँछ नि, कुरा नगर्नुहोस्। के पकाउँदैछ भनेर हेर्न आउनुहुन्छ के। अब यसलाई चाहिँ बोइल गर्नुपर्ने हुन्छ है। बोइल चाहिँ मजाले बोइल गर्नुपर्ने हुन्छ। अब फ्लेभरहरू एकै ठाउँ कम्बाइन भएर यसलाई चाहिँ मजाले बोइल हुन दिनु पर्यो। अब यो भेजिजहरू अनि यो सल्ट पेपरहरू होइन, अनि त्यसपछि गार्लिक, जिन्जर, ग्रिन चिल्ली सबैको मजाको फ्लेभर आउनु परेन। अनि त्यसपछि यो बोइल भइसकेको छ, अब मजाले बोइल हुँदैछ। अब यसमा हामी के एड गर्दैछौँ हेर्नुहोस् है त। अनि एउटा सूचना छ है, प्लिज सब्सक्राइब त गर्नुहोस् यार, सब्सक्राइब चाहिँ गर्नुहोस् के, नयाँ नयाँ रेसिपीहरू चाहिएको छ भने सब्सक्राइब चाहिँ गर्नुहोस्। अब एड गर्छौँ कर्नफ्लोरको सलरी। यो कर्नफ्लोर चाहिँ डाइल्युट गरेर हामीले चाहिँ एड गर्नुपर्ने हुन्छ। यसले चाहिँ सुपमा मजाले सुपलाई चाहिँ बाक्लो बनाउँछ, हल्का चाहिँ थिकनिङ एजेन्टको रूपमा हामी युज गर्छौँ हैन। मजाले घोल्नुहोस् अनि एड गरिदिनुहोस्। कर्नफ्लोर छैन भने तपाईँले चाहिँ बेसन पनि एड गर्न सक्नुहुन्छ घरमा, मजाले घरमा चाहिँ एड गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसलाई मजाले स्टर गर्नुहोस्, मतलब चलाउनुहोस् फर 2 मिनट। 2 मिनट जति यसलाई मजाले चलाउनुहोस्।
ल हेर्नुहोस्, आहा क्या महँगो बसाइरहेछ, वाह वाह, I love it के। अनि त्यसपछि यसमा लेमन जुस एड गर्नुहोस्। अब लेमन कोरिएन्डर सुप भनेपछि लेमन जुस एड गर्नु पर्यो। अनि त्यसपछि कोरिएन्डर, चप कोरिएन्डर पनि एड गरेर यसलाई मजाले स्टर गर्नुहोस् हैन। चप धनियाँ चाहिँ अथवा कोरिएन्डर धनियाँ एउटै हो, मजाले एड गर्नुहोस् हैन। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त सुप मजाले हल्का थिक थिक जस्तो पनि लागिरहेको छ हैन। अब यो सुप रेडी भयो कि सर्भ गर्न। अब यो सर्भ गर्नुहोस्, टेस्ट गर्नुहोस् हैन, रेसिपी फलो गर्नुहोस्, बनाउनुहोस्, मजा लिनुहोस्। अनि एउटा एउटा कुरा चाहिँ लास्टमा चाहिँ सब्सक्राइब चाहिँ गर्नुहोस् है, सब्सक्राइब लाइक चाहिँ गर्नुहोस् है, नछुटाउनु है। Thank you.